नमस्कार के हजुर, मलाई चिन्नुभयो? त्यो भैँसीको दुधमा भ्यौता हाल्ने बलराम। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना नेपाल टिभी, हेरिराख्नुहोस् है। यो टिभीमा कस्ता कस्ता राम्रा कार्यक्रम आउँछन्, म पनि यहाँ आएको छु, बेला बेलामा आउँछु। यो टिभी हेरेर यसो सब्सक्राइब लाइक सेयर गरेर टिभीलाई एकदम मनमा राख्नुहोस् है। हस्। ठुलादेखि सानालाई, आमादेखि मामालाई, ढोक गर्नेलाई ढोक गरे, नमस्कार गर्नेलाई नमस्कार गरे। मेरा परमेश्वर भगवान भने तपाईँ मेरा दर्शक हो, म तपाईँहरूकै भर परेँ। पूर्वको ताप्लेजुङ हुँदै इलाम पाँचथर झऱ्यो, मेचीको किल्ला पुग्दा ठ्याक्कै साँझ पर्यो, खुसी कस्तो छ पुगेर फर्कनुहोस् चिया सस्तो छ। म भन्न चाहन्छु सिधै कि एउटा मात्रै मान्छे होला, म कुनै वर्ष पनि नछुटाएर गाई जात्रा कन्टिन्यू निकाल्ने।
आदरणीय दर्शकवृन्द नमस्कार छ, म देव जोशीको। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सूचना नेपाल नेटवर्क। अहिले हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ। अहिले 19औँ पटक गाई जात्रा निकालेर गाई जात्राको एउटा यो माहौल बनाइराख्नु भएको छ। मेरो आदरणीय म गुरु भन्न चाहन्छु उहाँलाई। मलाई यो कलाकारिता क्षेत्रमा प्रवेश गराउने उहाँ मेरो गुरु हुनुहुन्छ। उहाँसँग म विशेष कुराकानी गर्नेछु। यहाँहरूले गाई जात्रा, उहाँको गाई जात्रा हेरिदिनु होला र माया गरिदिनु होला। हाम्रो सूचना नेपाललाई पनि माया गरिदिनु होला। म यहाँ स्वागत गर्न चाहन्छु आदरणीय गुरु, आदरणीय सर, म दाई पनि भन्छु, सर कमल गाउँले। म स्वागत गर्छु सूचना नेपालमा।
धन्यवाद बाबा, धन्यवाद धन्यवाद। देव भाइ के छ, आराम हुन्छ नि? ल नमस्कार छ, स्वागत छ सबजनालाई, माया छ प्रेम छ।
दाइ, हामी विशेष थोरै हजुरको ब्याकग्राउन्ड र हामी गाई जात्राको इतिहास भनौँ, हजुरको गाई जात्रा इतिहास थोरै खोतल्न चाहन्छौँ। पहिले हजुरको यो कला यात्रा र त्यस पछाडि हामी गाई जात्रामा जान्छौँ।
धन्यवाद छ तपाईँहरू यो प्रिय एकदमै लोकप्रिय टिभी च्यानल यति बेला हेरिरहनु भएको छ र म तपाईँको यही देशको र यो देशको हाँस्य व्यङ्ग्यलाई केही गरौँ होइन, देश बनाउँ भन्ने विषयको व्यङ्ग्य गर्दै आज मलाई लाग्छ 19औँ वसन्त पार गरिसकेको, मतलब उमेरले होइन, मेरो कृतिले है, उमेर पनि त्यस्तै मिलाएर बुझिदिनुहोस् होइन, धेरै चाहिँ अब त्यति किन बुझ्नु परेन। 19औँ गाई जात्रा बजारमा छ अहिले। मेरो आफ्नै युट्युब च्यानल पहिलो पटक खोलेको छु। अब यो पनि एउटा प्रचार पनि गरिहालौँ, किन भन्दा मैले धेरै टेलिभिजनहरूमा धेरै मिडियाहरूमा मैले यसपालि बोलेँ र भने मैले सिर्जना गर्ने हो, तपाईँले पत्रकारिता गर्ने हो, तपाईँले टिभी चलाउने हो, अर्कोले किसानले खेत जोत्ने हो, मतलब तरकारी अथवा अन्न उत्पादन गर्ने हो, आफ्नो फिल्डमा काम गर्ने हो, देश बनाउने हो भनेको होइन रहेछ। यहाँ त अब बाँच्न गाह्रो। मैले भने मैले सिर्जना गर्थेँ, कसैलाई दिन्थेँ, अब त्यो नभएर अब आफ्नै भएपछि त्यो झोलामा सबै चिज हाल्न पाइन्छ भनेर यसपालि आफ्नो च्यानल खोलेको हुँ।
दाइ, त्यो 7 प्रदेश 77 जिल्लाको थोरै टुक्का सुनाउनु, त्यसपछि हामी अलि थोरै अगाडि बढ्छौँ।
अब अहिले चाहिँ मेरो च्यानलमा मैले अहिले एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको एउटा कन्टेन्ट मैले हालेको छु। अब धेरै दर्शकहरूले त्यो हेर्नु भएको छ, तर युट्युबमा हेरिदिनु भए भए म तपाईँहरू र म जोडिन्थ्यौँ, तर यो चाहिँ त्यो कपी गरेर फेसबुकमा हालिदिएर फेसबुकबाट मलाई लाग्छ 3 करोड नेपालीले त्यो भिडियो चाहिँ हेरिसक्नु भएको छ। त्यो अलिकति अलि पछिल्लो समयका बच्चेहरूलाई पनि त्यो काम लाग्ने चिज छ त्यसमा, किन भन्दा 77 जिल्ला कसरी घोक्ने कसरी बुझ्ने भन्ने कुरा त्यही कन्टेन्ट त्यो भिडियो हेऱ्यो भने हुन्छ। पूर्वको ताप्लेजुङ हुँदै पश्चिम इलाम पूर्वको ताप्लेजुङ हुँदै इलाम पाँचथर झऱ्यो, मेचीको किल्ला पुग्दा ठ्याक्कै साँझ पर्यो, खुसी कस्तो छ पुगेर फर्कनुहोस् चिया सस्तो छ भन्दै यो पूर्वबाट म सर्लक्कै मेरो सात प्रदेश र 77 जिल्लाको नाम त्यसमा छ, हेर्नु भएको छ।
म यहाँ बिचमा यो एकजना लोकसेवाको तयारी गर्दै हुनुहुन्थ्यो दाइ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कमल गाउँलेले एउटा 7 प्रदेश 77 जिल्ला भनेर एउटा हाल्नु भएको रहेछ। यो लोकसेवा पढ्नेलाई पनि धेरै सहयोगी छ। कुन ठाउँमा मन्दिर कुन छ, कुन ठाउँमा के को लागि फेमस छ, त्यो कुरा सबै कुरा जानकारी गराउनु भएको छ भनेर मलाई प्रति फोन गरेर भन्नुभएको थियो। हामीलाई पनि खुसी लाग्यो दाइ। अब यसको बारेमा चाहिँ एउटा गीत छ होइन दाइ, त्यसमा के सानो के छ हजुरको
गीत त्यसमा गीत भन्दा पनि यो त्यही हो, मेरो पर्यटन प्रवर्धनका लागि मेरो देश कस्तो छ त, मेरो देशमा कहाँ के छ त, अझ त्यो अपुरो छ।
प्यारोडी?
जम्मा त्यो 4 मिनट 7 सेकेन्डको मात्रै भिडियो, म त्यो भिडियोलाई पूर्ण रूपमा पूर्णता दिन्छु र सबै प्रदेशमा पुगेर त्यो एउटा भिडियो अझ राम्रो म बनाउने मैले सोच बनाएर छु। अहिले चाहिँ मैले जस्तो जिल्लालाई मात्रै, जिल्लाबाट जिल्ला, जिल्लाबाट जिल्ला मात्रै बच्चाहरूलाई जस्तो मेरा बाको नाममा कलु धसे जग्गा भेष भने जस्तो के 14वटा अञ्चल घोक्नलाई हामी त्यसो भन्थ्यौँ नि भने जस्तै त्यो पनि सरल एउटा बच्चाका लागि, लोकसेवा पढ्नेका लागि अब हुन्छ नि त्यो भिडियो हेऱ्यो भने हाम्रो नेपाल के छ त भन्ने बुझिन्छ, त्यसरी बनाएको हुँ। त्यो मेरो च्यानलमा छ, हेरिदिनुहोस्। यस्तै हो अब कलाकारिता आज 2 दशकको उमेर भयो होला होइन, भयो। अब दुःख सुख गरिरहेछौँ, यसरी माया गरिदिनु भएको छ दर्शकहरूले।
दाइ सायद अहिलेसम्म अहिलेको नेपाली इतिहासमा सबैभन्दा धेरै गाई जात्रा मैले हजुरकै होला जस्तो लाग्छ कि के हो दाइ?
होइन, राम्रो राम्रो कुरा यो लगातार चाहिँ अब निकाल्नु भयो।
19वटा।
मभन्दा अग्रज हरिवंश आचार्य दाई, मदन कृष्ण दाईहरू, इभन सामदेव शेर्पा दाईहरू, हाम्रो नारद खतिवडा दाईहरू, दिपराज गिरीहरू दाईहरू, दिदीहरू सबै धुर्मुस होइन माग्ने सबैजनाले निकाल्नु भएको पहिला। तर अब अहिले अलिक बिजी हुनु भएर हो कि होइन, तर बिजी भए पनि यो पनि एउटा हास्य व्यङ्ग्य कलाकारको एउटा पर्व हो। किन भन्दा हिजो पञ्चायतकालमा त व्यङ्ग्य गरिन्थ्यो होइन, व्यङ्ग्य गरेर आएको मान्छे अब अहिले चाहिँ यत्रो स्वतन्त्र लोकतन्त्र परिवर्तन, यत्रो गणतन्त्र परिवर्तन, यत्रो बोल्ने स्वतन्त्र भएको बेलामा पनि किन छोड्ने हो त भनेर पनि मैले चाहिँ कन्टिन्युटी दिएको। मैले अहिले 19 वर्षसम्म म भन्न चाहन्छु सिधै कि एउटा मात्रै मान्छे होला, म कुनै वर्ष पनि नछुटाएर गाई जात्रा कन्टिन्यू निकाल्ने र जीवनभर म एक वर्षमा भएको घटना चाहिँ राम्रो होस् नराम्रो होस् तर त्यो घटनाक्रमलाई चाहिँ जोडेर एउटा एउटा गाई जात्रा निकाल्छु, अरू आफ्नो काम छँदैछ।
दाइ म थोरै गाई जात्रा पर्वलाई कसरी लिनुहुन्छ यहाँले भनेर म थोरै एउटा प्रश्न गर्छु दाइ, गाई जात्रा पर्वलाई कसरी लिनुभएको छ, यसलाई पर्वको रूपमा अथवा
होइन। पर्व त अब हाम्रो देशमा हामी हिन्दू धर्म बढी मान्नेहरू होइन, सबै भएको कारणले अब पर्वै हो। अब जस्तो तिहार, छठ, दसैँ होइन, तिज, यो गाई जात्रा, यो सबै पर्व, जनै पूर्णिमा होइन, नाग पूर्णिमा, यो हाम्रा धेरै हिन्दू ग्रन्थमा, हिन्दू धर्ममा धेरै यस्ता पर्वहरू पर्छन्। यसलाई पनि पर्व भनेर मानौँ क्या। हुन त यो एउटा वियोगको रूपमा हिजो प्रताप मल्लले त्यो रानीको शोकमा हँसाउनको लागि अलिकति बनाउनु भयो भन्ने प्रचलन छ।
रानीलाई हँसाउन
तर त्यसो नभए पनि मान्छेले अलिअलि कमेडी हाँस्य व्यङ्ग्य त छँदैछ। त्यसो भए विदेशमा गाई जात्रा हुन्छ होला त? हुँदैन नि त। विदेशमा त कमेडी कलाकारहरू होइन व्यापक रूपमा चाहिँ छाइरहनु भएको छ। अब होइन हलिउडकै एकदमै अलि त हुनुहुन्न, मतलब हाम्रो चार्ली च्याप्लिन यति उहाँको 3-4वटा विधा, मतलब उहाँले कहिले नबोलेर पनि हँसाउनु भयो, कहिले ड्रेस मात्रै लगाएर पनि हँसाउनु भयो, कहिले डायलग डेलिभरीले हँसाउनु भयो होइन। त्यसै चाहिँ अब यही बलिउडको इन्डियाकै कुरा गरौँ, कति धेरै राम्रो राम्रो त्यहाँ कमेडियनहरू जन्मिनु भएको छ। त्यस कारणले यहाँ चाहिँ हाम्रो यो पर्वलाई पनि लियौँ, किन भन्दा अरू बेला पनि गर्न पाइन्छ। स्वच्छ गाई जात्रा, स्वच्छ हास्य व्यङ्ग्य चाहिँ गर्न पाइयो। गाई जात्रामा चाहिँ अलिकति बढी अब अलिकति फ्रिडम हुन्छ होइन।
फ्रिडम हुन्छ
यो चाहिँ गाई जात्रा भनेर छुट पनि हुन्छ। छुट भयो भन्दैमा जथाभावी नाना भाँती गाली गर्न भन्ने मिलेन होइन, कसैलाई आक्षेप लाग्नु भन्ने भएन, त्यो त त्यो मर्यादामा रहन पऱ्यो। तर यस्ता कमेडी गर्नेहरू, यस्ता हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नेहरू पछिल्लो समयमा युवा, तपाईँहरू जस्ता युवा साथीहरू पनि एकदम आउनु भएको छ स्ट्यान्डअप कमेडीको रूपमा। उहाँहरूले पनि एकदमै राम्रो राम्रो कमेडी गरिरहनु भएको छ। यो गाई जात्रा र हास्य व्यङ्ग्य फरक छ। गाई जात्रामा अलिकति व्यङ्ग्य गर्न पाइन्छ, अलिक बढी भन्न पाइन्छ, त्यति मात्र फरक हो। पर्वै हो, हामीले हास्य व्यङ्ग्य कलाकारको यो पर्व हो होइन। हाम्रा महान हिन्दू नारीहरूका लागि तिज पर्व हो यो। हामी हास्य व्यङ्ग्यको लागि पनि वर्षौँभरि कहिले नेताले ठोक्छन्, कहिले पुलिसले ठोक्छन् होइन, कहिले महँगीले ठोक्छ, कहिले भ्रष्टाचारले ठोक्छन्, कहिले चाहिँ हिलो धुलो धुवाले ठोक्छ हामीलाई क्या। तर यो गाई जात्रामा चाहिँ हामीले ठोक्नुपर्छ भनेर यो व्यङ्ग्य ठोक्ने हो, व्यङ्ग्य प्रहार गर्ने हो। यो व्यङ्ग्यले अलिकति केही सुध्रियोस् होइन, हाम्रो राजनीति, हाम्रो सामाजिक अवस्था, हाम्रो सबै समस्याहरू हल हुन् भन्ने यो व्यङ्ग्य हो खास।
जनताका समस्याहरू हामी होइन। अनि दाइ त्यो एउटा सानो हामीलाई भट्ट्याएर सानो सुनाइदिनु पऱ्यो, त्यो जुन जति फर्स्टको जुन छ नि त्यो लाइन साह्रै मन परेको छ मलाई। त्यो यो मार्फत पनि यहाँहरूले हेर्नु होला, उहाँको गाई जात्रा हेरिदिनु होला। सानो हामी भट्ट्याउनलाई म अनुरोध गर्छु।
यस्तो छ। अब यो 20 मिनट चान्चुनको लामो लेन्थको मेरो भिडियो छ, त्यो चाहिँ पुरै हेर्नलाई चाहिँ मेरो युट्युब च्यानल गएर हेर्न सक्नुहुन्छ है। कमल गाउँले हान्नुभयो भने हुन्छ।
त्यसो भए सानो हामी क्लिप मात्रै दिउँ।
अब सानो चाहिँ मैले अब त्यहाँ भट्टुने कुरामा त मैले थुप्रो भनेको छु, आज 19 वर्षमा कराइरहेको छु होइन। अब जस्तो ठुलादेखि सानालाई, आमादेखि मामालाई, ढोक गर्नेलाई ढोक गरे, नमस्कार गर्नेलाई नमस्कार गरे, मेरा परमेश्वर भगवान भने तपाईँ मेरा दर्शक हो, म तपाईँहरूकै भर परेँ। यो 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 स्टार्टिङ पिरियडको छ। अब यो चाहिँ मैले सम्बोधन एकदम सिम्पली सबैलाई राखेर सम्बोधन गरेँ। त्यसपछि बिच बिचमा व्यङ्ग्यहरू आउँछन्।
यो बाँकी सबै यो अलिक कुराकानी गरौँ, त्यो बाँकी हेर्न चाहिँ त्यहाँ गएर मजा आउँछ क्या।
होइन, म त्यो सानो हामी क्लिप चाहिँ सुन्न अब कस्तो रहेछ त भन्ने हुन्छ नि त, त्यो हामीले अब दर्शकहरूको जिज्ञासा हुनसक्छ, त्यही भएर मैले क्वेसन गरिहालेँ।
एकदम छ।
अनि दाइ अबको योजना के छ, अहिले केमा व्यस्त हुनुहुन्छ?
अब अहिलेको योजना चाहिँ हामी हास्यव्यङ्ग्य कलाकार हौँ। पछिल्लो समयमा मैले प्यारोडीको खडेरी देखिरहेको छु मेरो देशमा। हिजो रतन सुवेदी दाईहरू यस्तो राम्रो प्यारोडी गाउनुहुन्थ्यो, नारद खतिवडा दाईहरू यस्तो प्यारोडी गाउनुहुन्थ्यो। र पछिल्लो समयमा हामी गीत सङ्गीत अलिअलि, अब म मादल पनि बजाउने मान्छे भएर अलिअलि मादल बजाउनेले त्यो सङ्गीतको बारेमा अलिकति ज्ञान पनि हुन्छ, अलिकति सुरको बारेमा ज्ञान हुन्छ, तालको बारेमा ज्ञान हुन्छ। म यो गाईजात्रा भयो, गाईजात्रा पछाडि म एक दुईवटा एकदमै मिठा प्यारोडीहरू अलिकति मिहिनेत गरेर प्यारोडीको खडेरी छ मेरो देशमा, अलिकति व्यङ्ग्य प्यारोडीहरूको तयारीमा पनि छु। अब कर्म यही हो, काम यही हो, पेसा यही हो, व्यवसाय यही हो, जागिर यही हो, सबै चिज यही हो भनेपछि यही क्षेत्रमा यसमै लागिराख्ने हो। अब फाटाफुट्टा काहीँ फिल्म पनि चलिरहेछन्, काहीँ सिरियल पनि चलिरहेछन् होइन, स्टेज सोहरू पनि कतै कतै हुन्छन्। अब नर्मल्ली हामी यही पेसाले यही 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 वातावरणले हामी हुर्किरहेछौँ। अब धेरै हुन्छ नि ठुलो उद्देश्य लक्ष्य त्यस्तो हुन्छ नि, मतलब भयङ्करै ठुलो चाहिँ कार चढेर काठमाडौँमा ठुलो घर बनाएर काठमाडौँमा रिल्याक्स गरौँला होइन, काम गर्ने हो, कर्म गर्ने हो।
काम कर्म गर्ने हो
फलको कुरा नगरौँ, फल पाइएला नपाइएला, कर्म गर्दै जाने हो। काम अब कन्टिन्युटी यत्रो वर्ष त यो क्षेत्रमा बिताइयो भने अब आउने प्लान फर्दर चाहिँ अब यो अर्को कुनै अप्नाइयो, अर्को पेसा अप्नाएपछि जिरोबाट सुरु गर्नुपर्छ, यसैले कन्टिन्यू दिने हो।
अब किन दाइ? म थोरै हजुरलाई फेरि ब्याकग्राउन्ड, हजुरको ब्याकग्राउन्डतिर अलिकति म क्वेसन सोध्न चाहन्छु। दाइ हजुरको घर कहाँ हो खासमा? अब हामीलाई त अब जानकारी छ, दर्शकवृन्दहरूलाई कसैलाई थाहा नभएको हुनसक्छ, उहाँहरूको जिज्ञासा छ त्यो पनि। कमल गाउँलेको घर त्यो बलाराम भनेर चिन्छन् धेरैले, त्यहाँबाट चर्चामा आउनुभयो, तर घर कहाँ हो, के हो, गाउँले कसरी भयो भन्ने कुरा थोरै उ गराइदिनु पर्यो।
मेरो घर चाहिँ अब है म अब यो अब गाउँले कसरी भयो भन्दाखेरि गाउँले त गाउँको मान्छे त्यसै गाउँले भइहाल्यो है, गाउँलेको प्रश्नको उत्तर मिलिहाल्यो ठ्याक्कै। अब धेरै मान्छेले भन्छन् क्या गाउँलेको के होला थर भन्ने पनि छ। म यही टिभी मार्फत तपाईँहरूलाई जानकारी गराउँछु, मेरो अर्याल, म अर्याल हो होइन, कमल अर्याल मेरो नाम हो। तर सानैदेखि यो निकनेमको नामले परिचित भएँ, कमल गाउँले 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 भएर म प्युठानको भिङ्ग्रीमा जन्मिया हो। 3 वर्षको उमेरमा म दाङ झरेँ। दाङ बसाएपछि एसएलसी सकाएर काठमाडौँको ललित कलामा सङ्गीत पढ्ने हिसाबले काठमाडौँ छिरेको मान्छे। यही खाल्टोमा दौडेको छु, कुदेको छु है, धुलो खाएको छु, धुवाँ खाएको छु, हिलो खाएको छु होइन, कति छाक खाएन होला, कति रात सुतेन होला, यो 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 विगतका कुरा छोडिदिउँ होइन। 57देखि कुदेको मान्छे आज कति भयो, आज 76 वर्ष भइसक्यो होला, अनुमान गर्नुहोस्। 57मा मेरो पहिलो गाई जात्रा निक्ल्या हो, पहिलो म बलिदान भन्ने फिल्म खेले हो। अब पछिल्लो समयमा अहिले हली भन्ने फिल्म र छमाया छपक्कै अहिले सुटिङ पनि चलिरहेछ होइन, यो पनि जानकारी गरौँ। अब विविध अब यही कलाकारितामा दौडिरहेछौँ। दाङ जिल्लाको कमल गाउँले हो।
त्यो म जिल्ला सोध्न खोजेको थिएँ दाइ, दाङ जिल्ला। अनि दाइ हजुरलाई अब केही भन्न मन लागेको कुरा एउटा, अब हाम्रो सूचना नेपाललाई पनि अलिकति केही भनिदिनु होला। सूचना नेपाल हेर्ने दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
नामै कस्तो मिठो क्या, सूचना नेपाल, यो तपाईँको टिभीको नामै है, एकदम सबभन्दा यो नामैप्रति म एकदम मोहित छु। सूचना प्रवाह गर्ने हो, चाहे त्यो हास्य व्यङ्ग्यको सूचना, चाहे त्यो गीत सङ्गीतको सूचना, चाहे तपाईँको कुनै न्युजको सूचना है, समाजमा भएका घटनाहरूलाई त्यो सूचना प्रवाह गर्ने नै होला तपाईँको टिभीको यो लक्ष्य उद्देश्य। एकदम यो टिभी च्यानललाई पनि हेरिदिनुहोस् होइन। अहिले पछिल्लो समयमा म हिजो टेप रिकर्ड बोकेर हिँड्ने मान्छे, टेप रिकर्डमा त्यो अडियो क्यासेट बोकेर बजाएर त्यो ब्याट्री हालेर बजाए मान्छे, अहिले बोलिरहेको कुरा एक सेकेन्डमा अमेरिकामा सुन्न पाइन्छ। कस्तो प्रविधि छ यो सूचनाको कारणले, यो प्रविधिको कारणले, यो विज्ञानको कारणले। त्यस कारणले अहिले त्यो ब्याट्री पनि हाल्नु पर्दैन, अहिले त्यो टेप रिकर्ड पनि किन्नु पर्दैन, अहिले केही गर्नु पर्दैन, रिल हाल्नै पर्दैन।
रिल पनि
अहिले तपाईँ खास ठ्याक्कै यो सूचना नेपाललाई हेरिदिनुहोस्, त्यहाँ एउटा रातो सब्सक्राइब छ, त्यसलाई सब्सक्राइब गरिदिनुहोस्, पैसा लाग्दैन। त्यहाँ एउटा बेल आउँछ, बेल थिचिदिनुहोस् होइन। अब मेरो पनि यस्तै खालको च्यानल छ, त्यहाँ पनि त्यो प्रोसेस त्यही हो, कमल गाउँले त्यही सब्सक्राइब गर्नु। त्यो सब्सक्राइब भएपछि अब तपाईँ हामी जोडिन्छौँ अनि हामीले हालेका चिजहरू हाम्रो कन्टेन्ट त्यो तपाईँको माझमा पुग्छ। यही हो अहिलेको प्रविधिसँगै एकदम सजिलो छ। तपाईँ घरमा बसेर, बिस्तारामा बसेर, कोठामा बसेर, बाटामा बाख्रा चराउँदा, घाँस काट्दा पनि हामी युट्युब हेर्न सक्छौँ। प्रविधि यस्तो माथि पुगिसक्यो।
हामीले कला सम्बन्धी विभिन्न भिडियोहरू पनि हामीले सूचना नेपालमा हाल्ने यो योजना गरेका छौँ। विभिन्न किसिमका कलाकारिता अनि हाम्रो मादल बनाउने कसरी, यो मूर्ति कसरी बनाइन्छ, अनि यो हार्मोनियम कसरी बनाइन्छ, अथवा यो बनाउने मान्छे को छन्, यो यस्ता किसिमका भिडियोहरू हामी चाँडै यो सूचना नेपालमा हाल्नेछौँ। यहाँहरूले सूचना नेपाललाई हेर्दै गर्नुहोला। अनि म दाइलाई यो गाई जात्राको सबै यो हाम्रो सूचना नेपाल हेर्नुहुने दर्शकलाई शुभकामना हजुरकै मुखबाट हामी सुनाउन चाहन्छौँ।
शुभकामना मैले भनिसकेँ। राम्रो टिभी च्यानल अब तमाम छन्, तमाम टिभीमा पनि त्यो टिभी हेरेर अब त्यसका कन्टेन्टहरू, त्यसका विषयवस्तु उसले जो टिभीमा हाल्ने कन्टेन्टहरू हेरेर माया गर्ने कुरा हो। अहिले एकदम राम्रो परिस्थिति समय छ। हामी त अलि अगाडि जन्मेछौँ, अहिले जन्मे भए अझ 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 के गरिन्थ्यो होला जस्तो लाग्छ क्या होइन। अब यस्तो हावामा सब चिज छ रहेछ क्या अहिले है, हावामा सब चिज छ। त्यस कारणले यस्तो राम्रो समय परिस्थिति छ। हाम्रो सुन्दर देश हो, यो सुन्दर देशका हामी नागरिक हौँ। हामी व्यङ्ग्य गर्छौँ देश खत्तम भयो होइन, देश खत्तम भएन, देशका बागडोर सम्हाल्नेहरू खत्तम भएका हुन्, उनीहरू पनि सुध्रुन्। देश अत्यन्त राम्रो छ। अनि हाम्रा कन्टेन्टहरूले हामी अमेरिकाको कन्टेन्ट हामी नेपालमा बसेर हेर्छौँ, तर हाम्रो मेरो गाई यात्रा अमेरिकनले हेर्दैन नि त। इन्डियाको हरेक प्रस्तुति हामी नेपालीले हेर्छौँ, हाम्रो प्रस्तुति हेर्छौँ। त्यो हाम्रो प्रस्तुति, हाम्रा भूगोल, हाम्रो इतिहास, हाम्रो चाहिँ यहाँको यो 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 लोकालिटी, हाम्रो यहाँका पर्यटनहरूका खालका भिडियोहरू बनायो भने पक्कै पनि वर्ल्डले हाम्रा ती चिजहरू हेर्नेछ र हामी नेपाललाई बुझ्नेछ। त्यो पक्षमा लागौँ, एक मिनट पनि देशको बारेमा सोचौँ, देश बनाउनुपर्छ। देश राम्रो छ, सुन्दर छ, असाध्यै राम्रो छ, पीडा छ भन्ने कुरा हामीले बुझेका छौँ। तपाईँको पीडा अनुसारको प्रस्तुति म चाहिँ तपाईँहरूलाई भुलाउने खालको, नेपालै घरमा आएको जस्तो वातावरण बनाउने खालका प्रस्तुति लिएर आउनेछु। मलाई मात्रै होइन, नेपाली कलाकारलाई, नेपाली नेताहरूलाई होइन, हाम्रो सिङ्गो देश नेपाललाई सबैजनाले माया गरौँ त राम्रो देश बन्छ। यस्तै हो कार्यक्रम। अब कुराकानी जति गरे पनि होइन लामै हुन्छ।
यति नै हाम्रा कुराकानी धेरै थिए तर समय पनि थोरै छ। हामी अब दाइको व्यस्त समय हामीलाई दिइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि धन्यवाद छ। भन्नुहोस् न के भन्दै हुनुहुन्छ?
फेरि मौका पऱ्यो भने हामी दाईसँग केही काम गर्ने पनि हामीले योजना बनाएका छौँ।
एकदम एकदम प्लिज गरौँ न, मैले भने नि सबैले आफ्नो क्षेत्रबाट गरौँ त, काम गरौँ न, काम गरौँ त सबैले मजाले।
हामी
हामी त काम नगर्ने अल्छी होइन, युट्युब पनि नहेर्ने, खालि फेसबुकमा आएको चिज हेरिदिने होइन, हुन्छ नि, त्यो पनि राम्रो पक्ष होइन क्या। अहिले त युट्युबमा सामान्य त आखिर युट्युब र फेसबुक हेर्ने एउटै कुरा भने जस्तो तपाईँहरूले अलिकति हामीलाई माया गर्नु भने हामीले पनि तपाईँहरूको माया अनुसारका प्रस्तुतिहरू हामी दिएर जान्छौँ क्या होइन।
प्रस्तुतिहरू दिन सक्छौँ।
त्यस कारणले त्यति मात्रै कुरा हो।
यहाँहरूको माया र हौसला हामी कलाकारहरूलाई एकदम खाँचो छ। यहाँहरूले माया गरिदिनु होला, कमल दाईलाई माया गरिदिनु होला, कमल दाईको गाई जात्रालाई माया गरिदिनु होला। हामी अब यो दर्शकवृन्दहरूलाई हाम्रो कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खुसी लाग्यो, धन्यवाद देवराज। हस्, हस्।
धन्यवाद, धन्यवाद दाइ, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूले हाम्रो भिडियोलाई हेरिदिनु भयो र हेरिदिनुहुन्छ र फेरि पनि हामी नयाँ नयाँ भिडियोहरू राख्नेछौँ। यहाँहरूले त्यो भिडियोलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला, सूचना नेपाललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ एउटा बेल आउँछ, बेललाई पनि थिचिदिनु होला। जति माया गरिराख्नु भएको छ अझै माया गरिदिनु होला। हामी हजुरलाई मनोरञ्जनको लागि एकदम धेरै भिडियोहरू राख्नेछौँ। अब म यति भन्दै कमल दाईलाई पनि बिदा दिँदै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।